तिम्रो बाघसँग साथी तिम्रो दोस्ती छैन नि?
छ।
तिमीले पटक पटक भनेको थियौ जस्तो बाघसँग कुरा हुन्छ, उसले चाहिँ हेलो दिपेशजी भन्छ अरे बाघले, त्यो कसरी बाघ त अब पुरै एकदम आवाज अर्कै आउँछ, कसरी कुरा हुन्छ?
जसरी पनि हुन्छ।
जस्तै गुड मर्निङ भन्यो भने कसो गर्छ?
गुड मर्निङ कर्म सर गर्छ।
अनि आज भेटौँ न भन्यो भने?
भेटौँ भनेपछि आमालाई फुर्सद छैन, भोलि पर्सि जङ्गलमै भेटौँला।
हे मुसु मुसु हाँसेर शर्मा छेउ खाली छौ कि कसैको भरमा छेउ झ्याङमा पर्दा छ चैत नहेर त्यसरी माया सर्दा छ।
ए आज यतै बासबासी जाउँ क्या यो यति गफी बहिनीको नाम क्या हो, जेलमा पर्दछ।
चैत नहेर त्यसरी माया
नहेर यसरी माया बढ्दैछ, ए नहेर
र त्यसरी माया
यसरी माया घट्दैछ।
बाघले त मान्छेलाई अट्याक गर्छ, खान्छ है, हो थाहा छ नि तिमीलाई है, टाइगरले मान्छे खान्छ। अनि कसरी साथी भयो तिमी?
मेरो मैले खा भनेपछि खान्छ, जसले बदमास गर्छ, जसले चोर कान्ना गर्छ, अरूका फर्सी काँक्राहरू चोर्छ, त्यसलाई मात्र खाने।
हजुर, तिमी त लास्टै गफाडी छौ त।
गफ लाएर अलिअलि पैसा झार्ने बाटो गर्न पर्यो, नभए आउँदैन। खुम्रे कपाल पोलिदिन्छु सलाइले, केटा यसको है, खुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्ला जोबानी मलाइले, सरर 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 राइफलै फरर, ए हजारको माल 500मा होला, त्यही टोपी नि खोला फालेकोला होला।
सुन न आमा, मायामा तिमीलाई म प्रमाण होइन प्राण दिन सक्छु, प्राण।
कोहीलाई लुट्यो कोहीलाई नि कुटियो बहिनी, लप्नी पर्यो केटी मिलाउन हिँडियो, केटीतिरै ध्यान, नाच्न पनि आएर रमझम गर्नु आस, ओ कोही छैनन् साथमा, मागे जीवन टोपीको साथमा।
अहिले त
हजुरहरूका कतिवटा गर्लफ्रेन्ड छ?
मेरो त 5वटा छन् नि बरु,
पाँचवटा?
हजुरको कतिवटा होला? बाघसित अस्ति भर्खरै मलाई प्यान्ट किनेर ल्याइदियो, जुत्ता किनिदियो, तिमीलाई पनि टोपी बाघले किनिदिएको है?
होइन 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 भनेर सुन्दिन्न।
हो हो। मनकी झरी भन्दैमा जमायो, सँगै जीवन काटौला भन्ने, एलिना दिदीले भन्दै घरबाट जमायो, मेरो एलिना दिदीले भन्दै घरबाट जमायो। भगवान्ले यस्तो भन्नुहुन्थ्यो अरे, ए जसले ताली बजाउनु, जसले नाच्दैन, जसले घडी बान्दैन त्यसलाई स्वर्ग जाने मेला, जसले टोपी लाउँछ त्यसलाई स्वर्ग जाने बेला पापै होस् नहोस्। ए आज त बुहारी आउँछे, यो केटीलाई बोकेर डोलाउँछे, आज त बुहारी आउँछे, यो गफीलाई बोकेर डोलाउँछे, आरतीलाई बोकेर डोलाउँछे, ए बोकेर डोलाउने कुन थियो, आरतीलाई खोलामा फाले हुन्थ्यो, बोकेर डोलाउने कुन थियो, आरतीलाई फाले नि हुन्थ्यो।
आज त बुहारी आउँछे, आराध्यलाई बोकेर दुलाउँछे। डुलाउने कुन थियो उछलेर नपान। कति गफाडी भाइ तिमी त।
हजुर अब गफैता हो, ए गफैता हो के आउँछ आउँछ, हाम्रो पत्रकार दाईलाई खुसी गराउन मन लाग्छ, चिया सस्तो छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म काठमाडौँमा छु। धेरै दर्शकले कमेन्ट गर्नुभएको थियो कि मोहनजी तपाईँले रविना, सचिन लगायतको इन्टरभ्यू ल्याइरहनु भएको छ, पछिल्लो समय भाइरल भएका गफाडी भाइ जुन बाघको साथी, त्यसै गरी सुनन आमा भनेर भाइरल भएकी आराध्याको इन्टरभ्यू लिनु पर्यो भन्नुभएको थियो। आज यस्तो संयोग मिलाएका छौँ कि हामी यता बाघको साथी उता आराध्या सँगै राखेर इन्टरभ्यू लिँदैछौँ, किनकि आजको भिडियो अलिक विशेष हुनेवाला छ। के छ,
नमस्ते, मेरो नाम दिपेश थापा।
के छ खबर?
ठिक छ।
नमस्ते, के छ खबर?
नमस्ते। ठिकै छ हजुर।
ठिक छ?
ठिक छ हजुर।
तिमी त लास्टै गफाडी छौ त।
गफ लाएर अब गफ लाएर अलिअलि पैसा झार्ने बाटो गर्न पर्यो, नभए आउँदैन। त्यही भनेर
त पैसा के गर्छौ?
त्यो पैसाले स्कुलमा पढिन्छ, कापी कलम किन्न पर्यो, फिस तिर्न पर्यो ट्युसनको, त्यही भनेर।
अनि मलाई अचम्म लागेको कुरा क्या, तिमीले त बाघसँग कुरा गर्छु सिधै भन्छौ, फोन पनि गर्छु भन्छौ, कसरी भन्छौ त?
हजुर हजुर। त्यो पहिलो प्रथम भन्नाले हाम्रो घर एकजना उमङ्गा टिभीको पत्रकार जानुभयो, त्यो दुईटा लहरा दुईजना एकुन्जली भएर।
हजुर।
अनि त्यहाँपछि उहाँले कहाँ कहाँ जानुभएछ भनेर भन्नुभयो। अनि यहाँ बाघ आउँछ कि आउन्न भनेर भन्दाखेरि उहाँ मलाई आउँछ, मेरो दोस्ती नै हो भनेर दोस्ती लाएर मैले मासु घरमै उहाँकै उमङ्ग टिभीको दाइसितै ल्याएर कि मासु मुखामा मलाई खुवाइदिन्छ गरे, म त दङ्गा परेको दङ्गा परेँ। अनि त्योपछि त के भयो भयो भनेपछि त बाघले त मासु ल्याइदिएर ल्याइदिएर कि जति खाने थाक्ने, जति दिँदैन दिँदैन खाने। अहिले हजुर अहिले आफूलाई खान मन लाग्छ, बाघले ल्याइदिन्न, अब घर गएपछि ल्याइदिँदो, अब घर पर्सि जान्छ क्या, त्यही भनेर।
ए बाघले मासु ल्याइदियो तिमीलाई? बाघले मासु ल्याइदियो, कसरी तिमी बाघसँग साथी भयो भन त ल?
हजुर। बाघसँग म एकादेशमा कथा जस्तै म एकादेशमा ऊ गर्न गएको थिएँ अरे।
ल
त्यो क्या एउटा बुढी रहेछ होइन, एउटा बुढी हुनुहुँदो रहेछ, हजुरआमा हुनुहुँदो रहेछ।
हजुर।
हजुरआमाले चाहिँ त्यो चामलको गेडो र मासुको गेडो भेट्टाउनु रहेछ। अनि तिमी दाउरा खोज्न जाऊ, म चाहिँ रोटी हाल्छु भनेर कुटेर रोटी हाल्न लानु भयो रहेछ। अनि बाघ झम्टिनै आएछ क्या, मेरो साथी झम्टिँदै आउँदाखेरि यस्तो म तिमीहरूलाई खान्छु अब मलाई बाग्दै बाग्दै अब मलाई चाहिँ ऊ दाउरा भातिदिनुहोस् न, मेरो घरमा श्रीमतीले ऊ रोटी पकाइछ भनेर भनेछ बाघलाई। बाघले फेरि तर्साएछ। अनि ल ल दाउरा भात्दैछ भात्दैछ, तिमी हजुर म यो छोडेर आउँछु, हजुर चाहिँ यहीँ बस्नु भनेर भनेछ। अनि यहीँ बाघ त यहीँ बसेछ। अनि पछाडि त के भएछ एक्कासी अनि आफूले रोटी खाछन् के अरे। अनि बाघलाई त फेरि नमिठो क्या त्यो खरानीको रोटी हालेर छोड्दै रहेछन्। अनि बाघले झम्टिँदै झम्टिँदै ढुङ्गा ढुङ्गाले हानी हानी एउटा मान्छेलाई मारेको अरे। अनि अर्को मान्छे त जिउँदै भएर भागेको।
तिमीसँग त सिधा फोन पनि हुन्छ है बाघसँग, के के कुरा हुन्छ भन त?
हजुर। बाघसित अस्ति भर्खरै मलाई प्यान्ट किनेर ल्याइदियो, जुत्ता किनिदियो, तिमीलाई पनि टोपी बाघले किनिदिएको है।
होइन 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 भने सुन्दिनँ।
हो हो। अब तिमीलाई घर
मामुले किनिदिइसिन्न, किनिदिइसिन्छ नि मेरो मामुले।
त्यो मम्मी नै छैन, त्यो मम्मी त बाघ बाघ
होइन
नगर।
होइन नगर भन्ने
अनि अब गीत गाउन आउँछ तिमीलाई?
आउँछ।
ल एउटा गीत सुनाइदिनु न।
हे मुसु मुसु हाँसेर शर्मा छेउ खाली छौ कि कसैको भरमा छेउ झ्याङमा पर्दा छ चैत नहेर त्यसरी माया सर्दा छ।
त्यो पछि म गाउँछु,
अर्को गीत पनि, अर्को गीत पनि
अब म गाउँछु।
यता बसी तिमीले भन्नु ल
ए आज यतै बासबासी जाउँ क्या यो, यति गफी बहिनीको नाम क्या हो, जेलमा पर्दा छ नहेर यसरी माया बढ्दैछ, ए नहेर यसरी माया घट्दैछ।
पर्दा छ चैत नहेर त्यसरी माया र त्यसरी माया
ल
हे मिल्छ भने यही ज्यानको भनिस्य के छ विचार नलजाई भनिस्य हावा चिसो हजुरलाई जाडो भयो होला मेरो गलबन्दीले।
के पछि म आउँछु हेर्नु। चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो।
अर्को गीत कुनै छैन अब।
अब म गाउँछु, एउटा गाउँछु। ए किन किन आजकल तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो, पूर्वै धराना ढुङ्गा झैँ नबनाओ नहुने जस्तो मन तिमीमै छ मेरो आदि पुराना।
नाच।
यो चाहिँ विशाल राईमाझीले गाएको, उहाँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। एलिना दिदी मेरो प्यारो दिदी हो, उहाँलाई नि धेरै आदर सम्मान व्यक्त गर्न चाहन्छु।
अस्ति मैले एलिना दिदी भनेको सुनेको थिएँ के,
सुनेको थियो, सुन्नुहुन्थ्यो भन्ने होला फेरि।
सुन्नुहुन्थ्यो भन्ने।
म त आइस्यो गइस्यो भन्छु।
आइस्यो गइस्यो खाइस्यो अनि लाइस्यो।
ल अब तिम्रो एउटा डाइलग,
डाइलग हान हजारको माल पान्छ म डाइलग।
उसले पछि तिमीले गीत गाउने है।
हस् ब्याटल ब्याटल।
ल डाइलग, ल तिमी जुन भाइरल हुँदा गएको थियौ नि, भाइरल हुँदाखेरि
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो। यो डायलग चाहिँ धेरै गाएको छ।
तिमी कति वर्ष भयो रे?
म 5 इयर्स।
5 वर्ष। तिमी
म 11।
11 वर्ष भयो।
हजुर
धेरै दर्शकले भन्नुभएको थियो कि आरोध्या नानु र दिपेश भाइलाई सपोर्ट गर्नु पर्यो, उनीहरूको पनि इन्टरभ्यू लिनु पर्यो भनिसकेपछि हामी आज इन्टरभ्यू लिँदैछौँ है। अनि अब तिम्रो त्यो पुरानो गीत थियो नि भाइरल हुँदा गाएको, त्यो गाउला।
पढाइको मतलब त्यो पहिला एउटा ब्याटल हान्थ्यो नि।
ल
हे नमन कोहीले हार्ने सुरु गर्यो केटा, यो केटीको दिमागै ह्याङ भयो। सर र स्पिडी सर र सर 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 र राइफलै फर।
चट चट चट।
हे अबि मेरो साह्रै मन डढायो, कुकुर भएको अगाडि करायो। सर र सर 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 र राइफलै फरार। हे खुम्रे कपाल पोलिदिन्छु सलाइले, केटा यसको है खुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्ला जोबानी मलाइले। सर र सर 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 र राइफलै फरार। हे हजारको माल 500मा बा होला, त्यही टोपी नि खोला फालेको ला होला। सर र सर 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 र राइफलै फरार स्पिड न।
ल अब तिम्रो गीत त्यो पुरानो छड्के लान्तिरले,
ए कोहीलाई लुट्यो कोहीलाई कुट्यो भन्ने।
ल त्यो जुन तिम्रो छन् नि त्यो गीतहरू अलि त।
ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो बहिनी, लप्नी पर्यो केटी मिलाउन हिँडियो, केटीतिरै ध्यान नाच्न पनि आएर रमझम गर्नु आस। ओ कोही छैनन् साथमा मागे जीवन टोपीको साथमा। ओ कोही छैनन् साथमा मागे जीवन तिम्रै जुत्तामा।
ल अब अर्को त्यो छड्के लान्तिरले,
ए हिजोसम्म आमा त्यही अर्को भजन निसकेको।
हजुर पनि नाच्ने होइन।
अब छड्के तिरले,
ए हिजोसम्म होइन कि त्यसैमा जोडिन्छ।
ए ल ल ल ल।
ए हिजोसम्म हान्नानी आउने हो, यसलाई पनि बिहा गरेर कसले लाने हो। हिजोसम्म यसलाई नि आउने हो, बिहा गरेर यसलाई नि लाने हो।
समाज बिहा गरेर त्यसलाई लाने मेरो भाइ सुनको टुकुरो दुलाइदिनु भने।
टोकोरो दुलाई ल्याउन भनेर दोकोरो, मेरो भाइ सोनाको टुकुरो पिट्न आएर भागो दुकुरो।
ल अब छड्के लान्तिरले,
होइन त्यसैमा छ क्या दुई तिनवटा त्यही हो लोडे।
ए ल ल ल ल ल ल नानी अलि त नजिक हेर्न चाहिँ।
ए आज त बुहारी आउँछे, यो केटीलाई बोकेर डोलाउँछे।
ए
आज त बुहारी आउँछे, यो गफीलाई बोकेर डोलाउँछे, आरतीलाई बोकेर डोलाउँछे।
आज त बुहारी आउँछे आराध्यलाई बोकेर दुलाउँछे,
ए बोकेर डोलाउने कुन थियो, आरतीलाई खोलामा फाले हुन्थ्यो। बोकेर डोलाउने कुन थियो, आरतीलाई फाले नि हुन्थ्यो।
दुलाउने कुन थियो उचालेर नपाने
ए छड्के लाउने तिलहरी त बाकसैमा झलल, लाली जोमन कालीले लयो सलल, लाली जोमन कालीले लयो सलल। भगवान्ले यस्तो भन्नुहुन्थ्यो अरे, ए जसले ताली बजाउनु जसले नाच्दैन, जसले घडी बान्दैन त्यसलाई स्वर्ग जाने मेला, जसले टोपी लाउँछ त्यसलाई स्वर्ग जाने मेला, पापै होस् नहोस्। ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो।
स्वर्ग है चट।
हरिराम।
ल अब बहिनीको थोरै त्यसपछि तिम्रो पालो यता ल।
अहिले होइन,
अब ल अब तिमी एउटा डाइलग भनिदिउ ल।
तिमीले एक्टिङ गर न यहाँ बसेर। अरे कस्तो
के एक्टिङ?
अनि सुन न नानु, तिमी त सुनन आमा भन्छौ नि, कसले सिकाएको यो डाइलग?
हजुर यो डायलग अङ्कलले।
अनि तिमी त रुन्छौ नि, आँसु निकाल्छौ नि, साँच्ची रुन सक्छौ?
हजुर साँच्चै रुन सक्छु।
अहिले सक्छौ?
हजुर
ल ल
त गाउँ रोइदो गर।
रोइदिन्न, एक्टिङ गर्छु म त।
ल ल एक्टिङ गरेर त खै ल ल सुन आमा एक्टिङ गरेर त
सुन न आमा, मायामा तिमीलाई म प्रमाण होइन प्राण दिन सक्छु, प्राण।
है, कस्तो मसँग भन्छौ है। ल अब के गर्ने भन?
ए ए भ्रष्टाचारी, यो भ्रष्टाचारी, यो गाई काटेलाई सुधार्ने कसले? लैजा लैजा ब्युटिफुल जुत्ता लाउनेलाई कोरोना भाइरसले। भ्रष्टाचारी गाई काटेलाई सुधार्ने कसले? लैजा लैजा ब्युटिफुल जुत्ता लाउने कोरोना भाइरसले। भोट माग्दा नि मुसा जस्ता दितेपछि हात्ती, वचन सोचन गोली मारे हामीलाई हाने लात्ती। देशको सेवा गर्छु भनी त्यस्तो कसम खाने, आखिरीमा आँसु आएला टेबल मुनि हात हाल्ने। हाम्रा नेतालाई कुरीकुरी, हाम्रा नेतालाई कुरीकुरी, हाम्रा नेतालाई कुरीकुरी। अब अर्को नि आउँछ मलाई
ल
जति आयो पनि हुन्छ हजुरलाई त।
त्यो उ के फलाङ बाङ्गो बनायो आरनले।
ए ल ल।
ए फलाङ बाङ्गो बनायो आरनले, भाइरल भए एलिना दिदीकै कारणले।
होइन क्या बनायो आरामले
बनकी चरी
बनकी बनकी चरी बनैमा जमायो, सँगै जीवन काटौला भन्ने एलिना दिदीले भन्दै घरबाट जमायो। मेरो एलिना दिदीले भन्दै घरबाट जमायो। पहिल्यै पहिल्यै तिम्रो बन्यो भए भन्दिन, किन तयार हुन्थे र भन्दिन।
मन्दिन बनकी चरी
बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौला भन्ने एलिना दिदीले भन्दै घरबाट। मलाई एउटा हातमा घडी छ भन्ने एउटा गीत नयाँ हो, गाउँछु।
घडी छ
ए एकै वचन बोलिदिए पोख्थ्यो जुनमा बिसुन सुकाएर के सोख्थ्यो हातमा घडी छ।
ए ए घडी
ए छोडेर एलिनाको माया बढी छ, छोडेर
एलिना होइन क्या आराध्याको।
जाई
एलिनाको माया बढी छ। ए आकाशबाट बाकस नानो आए ढोका खोला भन्ने छु म आए रिनै रिनाको। के दसैँ मान्छे र आउने दिनको।
ए
मेरो बहिनी चकचका नगर हाना थप्पड, म त्यसमा खुसी छ हातमा घडी छ।
ए ए ए ए।
ए एलिना दिदीकै माया बढी छ, एलिना दिदीकै माया लाउँछ त।
अनि दिपेश बाबु, तिमीले आराध्यालाई चिनेको थियौ?
पहिला चिनेको थिएन, अहिले चिनिएन।
तिमीले चिनेको थियौ? अनि त भिनाजु भन्थ्यौ त, तिमीले सोध न केही भिनाजुलाई क्वेसनहरू।
हजुरहरूका कतिवटा गर्लफ्रेन्ड छ?
मेरो त 5वटा छ नि बरु,
5वटा?
हजुरको कतिवटा होला नि?
मेरो त कति छैन, हजुरको मात्रै रहेछ।
अब हजुरको त बाघ भालु मृग हो र बिरालो होला न, हाम्रो त बलवान केटी छ।
छैन मेरो घरमा छैन।
छैन, मलाई एलिना दिदीले माया गर्नुहुन्छ, तिमीलाई कसले गर्नुहुन्छ बढी?
मेरो मामुले गर्छिन्न, म मामुलाई गर्छु अनि मेरो अङ्कलले गर्छिन्छ।
अरू केही भन्न बाँकी छ?
अनि अनि
ल अब हामी अन्तिममा छौँ है।
हस्,
अनि तिमी काठमाडौँ किन आएको?
यस्तो हो क्या, पहिला म सानैबाट गीत गाउँदै हिँड्थेँ अरे, आफ्नै दिपेन थापा दाइले फेरि मलाई ल्याउनु नै ल्याउने ल्याउने नै भन्नुभयो। अनि विशाल राई मान्छेले फेरि पहिला चिनेको थिएन, अनि आएर उ गरियो नमस्ते समस्ते गरे बेला चिनियो। अनि दाइ र म त्यस्तै गरी एलिना दिदी नि फ्याट्टै आउनुभयो, अनि हाम्रा चिनजान भयो। एलिना दिदीले मलाई माया गर्नुभयो अलिकति, धेरै नै गर्नुहुन्छ क्या माया त। एलिना दिदीलाई पाउन त भाग्य हो, भाग्य सबले। अनि हाम्रो शर्मिला दिदीलाई नै पाउन भाग्य हो, तर शर्मिला दिदी र एलिना दिदीको मलाई फेरि माया लास्टै लाउँछ कि।
लास्टै लाउँछ।
मलाई फेरि मम्मी बाबाको भन्दा नि एलिना दिदीको र उसको लाउँछ क्या। फेरि शर्मिला दिदी हो, मलाई कति माया गर्नुहुन्थ्यो।
त्यस्तो लाम्चा।
अब काठमाडौँ बस पढौँ भनेपछि अब पैसै नआउला भनेर नपढेको,
अब काठमाडौँ बस्ने हो?
अब परीक्षा दिएर आउने घरे घरे।
अनि तिम्रो गीत आउँदैछ अरे है?
हजुर
अनि गीत गायौ?
अब गाउँछु एउटा टुक्का त्यो सत्यनारायणको हरिवन गाउँछु।
ए त्यो गीत आउँदैछ है, नयाँ गीत। ल तिमी नाच्ने, तिमी गाउने।
ए बसे कान्छी चिटिक्क परेर फेरि आउँछु एलिना दिदीलाई लैजाने गरेर, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ भनौँ भने आफैलाई आराम, घोप्टो मुन्टो नलगाऊ है मलाई, आफैलाई आराम, बालाखैमा दिल बस्यो के गराम, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ, गफै त हो के आम्चा आम्चा तिम, ए गफै त हो के आम्चा आम्चा, एलिना दिदीलाई सुखा गराउन मन लाम्चा, चिया सस्तो छ मान्छे त ठिकै हो, बानी कस्तो छ।
कस्तो लाग्यो बानी, कस्तो लाग्यो बानी?
जिब्रा नदेखाउन भूतको परेको।
तिमीले त अनि बाघसँग नि कुरा गर्छौ रे,
हजुर अब
कुन बाघसँग छोरा कुनै?
कसरी कुरा गर्छौ? कति गफाडी भाइ तिमी त।
गफैता हो, ए गफैता हो के आम्चा आम्चा, हाम्रो पत्रकार दाईलाई खुसी गराउन मन लाम्चा, चिया सस्तो छ तिमी त बेठीको बानी कस्तो छ।
अब अन्तिममा के भन्छौ?
अब मेरो भिडियो हेर्ने दर्शकहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो दाइको दाइ नै भनौँ, दाइ नै जस्तो दाइ नै त हो के भिनाजु भनौँ र।
म दाइ होइन। हुन्छ।
अनि हाम्रो भिडियो आउँदैछ, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानल हाम्रो भेनाको र यताको दाइको छ युट्युब च्यानल, फलो बढोस्। अनि हाम्रो एलिना दिदीलाई सबले टिकटक बनाउनु हुन्छ, जरुरले फलो गर्नु होला। अनि
अनि सुन न, मलाई सोध्न मन लागेको कुरा के, तिमीले पटक पटक भनेको थियौ जस्तो बाघसँग कुरा हुन्छ, उसले चाहिँ हेलो दिपेशजी भन्छ अरे बाघले, त कसरी बाघ त अब पुरै एकदम आवाज अर्कै आउँछ, कसरी कुरा हुन्छ?
जसरी पनि हुन्छ
जस्तै गुड मर्निङ भन्यो भने कसो गर्छ
गुड मर्निङ कर्म गर्छ।
बाघले?
हजुर
अनि खाना खानुभयो भन्यो भने,
खाना खाना बना खाना खान्छु भन्छ।
अनि आज भेटौँ न भन्यो भने,
भेटौँ भनेपछि मलाई फुर्सद छैन, भोलि पर्सि जङ्गलमै भेटौँला भन्छ।
अनि बाघले त मान्छेलाई अट्याक गर्छ, खान्छ है, हो थाहा छ नि तिमीलाई है, टाइगरले त मान्छे खान्छ।
थाहा छ
अनि कसरी साथी भयो तिमी?
मैले खा भनेपछि खान्छ, जसले बदमास गर्छ, जसले चोर कान्ना गर्छ, अरूका फर्सी काँक्राहरू चोर्छ, त्यसलाई मात्र खाने
अङ्कल, बाघले एउटा आमालाई खाएको थियो नि।
हजुर बर्दियामा है, हो उसकै साथी होला है त्यो पनि।
हो। मैले नखा भनेको नै एक्कासी
यो तिमीले अहिलेसम्म गरेको सबै गफ हो नि, गीत निकाल्ने कुरा मात्र सफ हो र सबै गफ हो।
आमालाई बाइकबाटै लोटाएर खाएको
तिम्रो बाघसँग साथी तिम्रो दोस्ती छैन नि, सबै गफ हो है,
छ हो क्या साँच्चै।
जङ्गलमा त कस्तो
रमाइलो मात्रै हो है,
हजुर
भूतहरू हुन्छन् नि।
रमाइलो हो है। ल अनि तिम्रो पढाइ कस्तो छ नि?
राम्रो। हे पढाइ हो ठुलो यताउति कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, रात उता परानी, हामीले आँखा जुराउने, चित्त बुझाउने।
चित्त बुझाउने भनेपछि पढाइ राम्रो छ नि?
हजुर मैले छमा।
कतिमा पढ्छौ? ल राम्रोसँग पढ्नुपर्छ है।
हस्।
अनि नानु तिमी कतिमा पढ्छौ?
म युकेजीमा।
राम्रोसँग पढ्नुपर्छ है।
हस्,
अनि पछि गएर के बन्ने तिमी?
म ठुलो भएर हिरोइन बन्ने हो।
ऊ हिरोइन। आजको 15-20 वर्षपछि नानीलाई ठुलो हिरोइन भएको देख्न पाइन्छ है।
हस्,
अनि तिमी के भन्ने?
अब म चाहिँ हिरोनी होइन, म गायिका र यो तिमीलाई हिरोनी भएपछि मैले पिट्छु नि फेरि डर लाग्यो। त्यहाँदेखि तिमीले जिस्काउ भने मैले फेरि फाल्छु है हुँदो, नजिस्काइदिनु बस्नु ल।
हिरोइनी भन्दा हिरोइनी बन्यो भने म हजुरलाई नै पिटिहाल्छु नि।
हो र कसरी पिट्छु एकचोटि गाला सन्च हान्देऊ। ओहो गाला छापै बनेर हान्ने रहेछौ दाइ।
ल ल अब बढी चर्चा गर्न हुन्न है।
नचक्छ
ल अब अन्तिममा छौँ, एउटा डाइलग, ल हँसाउने डाइलग,
हस्, सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन?
रोएर भन्नु एउटा।
हँसाउने ल।
सानैदेखि किटक्याट खाँदैछु मायालु, त्यसैले तिम्रो खल्ती भरेर राख, म खाली गरिदिन्छु।
ओके हस्।
धेरैले भन्नुभएको थियो कि अब तपाईँहरूले बच्चाहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ, तर दिपेश भाइको र आराध्या बहिनीको इन्टरभ्यू किन आएन, ल्याउनु पर्यो भनिसकेपछि आज हामीले दिपेश भाइ र आराध्या बहिनीको इन्टरभ्यू तपाईँमाझ राखेका छौँ। अहिले हामी छुट्यौँ है।